दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कार्यक्रमहरूबारे कुराकानी गर्न गइरहेका छौँ। खास गरी मुलुकमा राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम हुनुपर्ने भन्दै राप्रपाले विभिन्न आफ्ना गतिविधिहरू अगाडि बढाएको छ। केही समय अगाडि मात्रै उसको मेची महाकाली जागरण अभियान सकिएको थियो र अब उसले जनसङ्घर्षका कार्यक्रमहरूलाई पनि अगाडि सारेको छ। हामी यावत विषयमा आज छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री बुद्धिमान तामाङ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूले मेची महाकाली आफ्नो जागरण अभियान सकाइसकेपछि यो अब जनसङ्घर्षका कार्यक्रम भनेर सार्वजनिक गर्नुभएको छ। तपाईँ ती जनसङ्घर्ष समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर,
यो किन गर्नु पर्यो? जनसङ्घर्षका कार्यक्रमहरू के के छन्?
अब सर्वप्रथम त म के निवेदन गर्न चाहन्छु भने हाम्रो फागुन 7 गते हामीले प्रधानमन्त्रीलाई र प्रदेशको चाहिँ मुख्यमन्त्री र बाँकी जिल्लामा चाहिँ सिडिओ कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई हामीले ज्ञापन पत्र फागुन 7 गते यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा त्यो अवसर पारेर हामीले चाहिँ ज्ञापन पत्र बुझाएँ। ती ज्ञापन पत्रमा 22 बुँदे हाम्रो मागहरू राखेको थियो र ती 22 बुँदे मागको बारेमा भित्र हामीले एउटा अर्को के राखेको थियो, यदि सरकारले तत्काल गर्न सक्ने कुराहरू अहिले पुरा गरिदिनु पर्यो, अब लङ टर्ममा चाहिँ हुने कुराहरू जो छ त्यसलाई सरकारले चाहिँ सकारात्मक अब चाहिँ रूपमा चाहिँ नि हामीलाई जवाब चाहियो भन्ने हामीले चाहिँ त्यसको त्यो सम्बोधन हुनु पर्यो भन्ने हामीले भनेका थिए। र यदि त्यो भएन भने हामी चैतको पहिलो हप्ताबाट हामी जनसङ्घर्ष गर्छौँ भन्ने हामीले चाहिँ पहिला भनिसकेका थिए। त्यसपछि हामीले चाहिँ फागुन 15 गतेबाट मेची महाकाली यात्रा हामीले गरे, स्वाभिमानी यात्रा हामीले गरे। त्यसपछि 1 गते यहाँ काठमाडौँमा समापन हाम्रो भयो। यस सन्दर्भमा चाहिँ बिचमा हामीले पर्खे, किनभने कतिपय कुराहरू चाहिँ अब तत्काल दैनिक जनतासँग सरोकार, दैनिक समय समाधान गर्ने समस्याहरू थियो, ती सरोकारवाला विषयहरूमा थियो भने कतिपय अब धेरै संसदीय बसेर टुङ्ग्याउनु पर्ने कुराहरू, अरू अब छिमेकी देशसँग गर्नुपर्ने कुराहरू थियो, जसले गर्दाखेरि त्यो समय लाग्छ। तर केही सरकारले सम्बोधन गर्न सक्ने, तुरुन्तै सम्बोधन गर्ने कुरा सम्बोधन गर्न सक्ने अथवा सकारात्मक रूपमा केही सिम्टमहरू पनि नदेखिया हुनाले हामी पहिला नै हामीले उद्घोष गरिसकेको कार्यक्रमलाई हामीहरू यो अहिले यो कार्यक्रम हामीले जनसङ्घर्ष अभियान हामीले सङ्घर्ष सुरु गरेका हौँ। र जनसङ्घर्ष कार्यक्रममा चाहिँ हाम्रो अब भोलि चाहिँ नि यहाँ हाम्रो काठमाडौँमा राजधानी सिंहदरबारमा सङ्घर्ष के अरे धरना कार्यक्रम गर्ने, 28 गते स्थानीय तहका नगरपालिका र गाउँपालिकाको केन्द्रहरूमा चाहिँ नि हामी धरना दिन्छौँ। त्यसपछि हामीहरू चाहिँ हाम्रो अर्को कार्यक्रम 28 गते हामी चाहिँ यो धर्मनिरपेक्ष भन्ने प्ले कार्ड हामी हरेक ठाउँमा हामी जलाउँछौँ, सदरमुकामहरूमा, जिल्लाको सदरमुकामहरूमा। त्यसपछि यो 5 गते त्यो गर्छौँ। 8 गते चाहिँ हामीहरू चाहिँ अब राजमार्ग र चोक चोकहरूमा चाहिँ सडक चोक चोकहरूमा चाहिँ सत्याग्रह गर्छौँ। 1 घन्टा 2 घन्टा 12 बजेदेखि 2 बजीसम्म हामी सत्याग्रह गर्छौँ। त्यो हाम्रो कार्यक्रम। त्यसपछि यो पहिलो चरणको आन्दोलन हाम्रो टुङ्गिन्छ। त्यसपछि कस्तो रेस्पोन्स हुन्छ सरकारबाट हामी त्यसलाई रेस्पोन्स हुन्छ, त्यसपछि हामी आफ्नो कार्यक्रम हामी तय गर्छौँ र हाम्रो जो मागहरू पुरा नभएसम्म हामी सङ्घर्ष गरिरहन्छौँ।
जस तपाईँले अब सरकारले तत्काल सम्बोधन गर्न सक्ने विषयमा पनि चासो देखाएन भन्नुभयो होइन, यो सरकारले तत्काल सम्बोधन गर्न सक्ने विषय चाहिँ के के थिए?
हजुर, तत्काल के अरे समय समाधान गर्न सक्ने जस्तै मूल्यवृद्धिको कुराहरू छन्, जस्तै चाहिँ नि अब जुन भ्रष्टाचारको कुराहरू छन्, त्यस्तै चाहिँ नि जुन महिलाहरूकोमा जुन हिंसा, जो बलात्कारहरू भइरहेछ, जुन किसिमको चाहिँ महिलामाथि भइरहेको हिंसाहरूले चाहिँ रोक्ने त्यो प्रयास, जस्तै निर्मल पन्तको कुरा केही भनौँ, यी यस्ता कुराहरू छन् र जनतासँग दैनिक सरोकार रहने विषयहरू जो छन् त्यो विषयमा त्यो छन्। जस्तै अब शिक्षा, अब माध्यमिक तहसम्म संस्कृत चाहिँ नैतिक शिक्षा र संस्कृत चाहिँ शिक्षाको व्यवस्था होस्, यो त सरकारले तुरुन्तै गर्न सक्ने कुराहरू, ठुलो कुराहरू होइन नि। अब मुख्य कुरा चाहिँ शान्ति सुरक्षा कुरा, अब जो सिमानाको कुरा हामीले कुरो उठाएका छौँ होइन, 1950 को सन्धिको कुरा उठाएका छौँ। यो कुराहरू भनेको कुरा त दुई देशसँग कुरा गर्नुपर्ने कुराहरू छन्। कयौँ चाहिँ अब हाम्रो के जुन किसिमको हामीले अर्को हिन्दू राष्ट्रको स्थापना गर्ने कुरा र त हाम्रो एक नम्बरमै छन्। त्यसपछि गोलमेज सम्मेलन, त्यो हाम्रो मागहरूमध्ये एउटा गोलमेज सम्मेलन के अरे पहिला एक नम्बर समाधान गर्नुपर्छ।
यस राजनीतिक मुद्दाहरूलाई बिस्तारै समाधान गरे पनि जनजीविकासँग जोडिएका र जनतासँग जोडिएका विषयमा पनि सरकारले चासो देखाएन भन्ने तपाईँहरूको गुनासो।
सँग हजुर सरकार देखाएन हाम्रो चाहिँ नि त्यो। त्यस कारण यो सरकारलाई दबाब दिनलाई हामीले यो कार्यक्रम गरिरहेको छ। र यो मुख्य कुरा के भने तपाईँले आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भने यो वास्तवमा बन्यो भने यो हाम्रो आन्दोलन कुनै व्यक्ति, कुनै धर्म, कुनै जाति, कुनै संस्था र सरकार र कुनै पार्टीलाई होइन। यो नेपाली जनतासँग दैनिक सरोकार भएको विषय र नेपाली जनताकै चाहेको विषयलाई चाहिँ हामीले यो उठान गर्ने काम हामीले गरे मात्रै हो। हेर्नुहोस्, यो कसैको विरोधमा छैन यो।
अब यस्तो के जस्तो अब भ्रष्टाचारको अन्त्य गर्नको निम्ति, मुलुकमा सुशासन कायम गर्नको निम्ति, महिला हिंसा अथवा कुनै पनि प्रकारका हिंसा रोक्नको निम्ति, यातायातको शुल्क घटाउनको निम्ति, शिक्षामा सुव्यवस्था ल्याउनको निम्ति आन्दोलन गर्नुपर्छ र भने यो त सरकारको एउटा न्यूनतम दायित्वभित्र पर्ने कुरा हो।
हेर्नुहोस्, हजुर हजुर हजुर, होइन, त्यो सरकार दायित्वभित्र पर्छ। त्यस कारणले यो कुराहरू नभइरहेको हुनाले जुन हिसाबले यसलाई चाहिँ हामीले जनताकै मूल समस्या, मैले अघि भने यो कसैको विरोधमा होइन, यो नेपाली जनताकै लागि हो यो कुरा चाहिँ। मैले अघि भने कुनै पार्टी, कुनै व्यक्ति, संस्था, सरकारको विरोध पनि होइन यो। हेर्नुहोस्, यो त चाहिँ सरकारलाई हामी दबाब दिने मात्रै हो, यसो गर्दौँ भनेर चाहिँ दबाब दिने मात्रै हो। हाम्रो नजायज कुरा छ भने सरकारले मान्नुपर्ने जरुरी छैन।
तर तपाईँहरूको मुख्य लक्ष्य भनेको त राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्ने नै हो, होइन?
हाम्रो मुख्य कुरा के भन्यो भने हिन्दू राष्ट्र चाहिँ तुरुन्तै पुनर्स्थापना हुनु पर्यो, त्यो सरकारले तुरुन्तै पुनर्स्थापना गर्नु पर्यो। किनभने यो शान्ति प्रक्रियाको नाममा, माओवादीले शान्ति प्रक्रिया ल्याउने नाममा त्यो संविधान सभाको चुनावबाट निर्वाचित हुनुभन्दा अगावै 2063 सालमा को जेठ 4 गते चाहिँ नि धर्म के हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाइयो। त्यसको साथसाथै राज संस्थालाई त्यो चुनाव संविधान सभा चुनाव हुनुभन्दा त्यसलाई पहिले नै प्रधानमन्त्रीले एउटा खोपीमा राजालाई खोपीमा राखेर राजाले गर्ने कामहरू सबै प्रधानमन्त्रीले त्यो गर्यो त्यो बेला। त्यस कारणले चुनाव हुनुभन्दा जनताको अभिमत लिएर गर्नुभन्दा पहिल्यै अब यो ल्याप्चे लाउनु मात्रै भन्ने चाहिँ नि यो बाँकी राखेर सबै काम सिद्धिसकेको त्यो के को लागि गर्छ? शान्ति प्रक्रिया नाम गरे हो। हेर्नुहोस्, त्यो शान्ति प्रक्रिया के भन्दा माओवादीलाई शान्ति प्रक्रिया ल्याउने नाम हो। यसो गरे शान्ति प्रक्रिया चाहिँ बिग्रिन्छ कि, अब के गर्दा बिग्रिन्छ, अब बिग्रिन्छ माओवादी भाग्ला, माओवादीले नआउला भनेर शान्ति प्रक्रिया नाममा जुन किसिमको काम गर्यो त्यो बेला र चुनाव हुनुभन्दा अगाडि संविधान सभा चुनाव हुनुभन्दा अगाडि त्यो काम गर्यो, यसको हाम्रो विरोध हो। र अझ त्यो गरेर पनि तपाईँ हेर्नुहोस्, माओवादी जताको जस्तै निस्क्यो फेरि के अरे विप्लव ग्रुप त अहिले चाहिँ नि सरकारले पार्टी नै ब्यान गर्नुपर्ने यस्तो भयो, कैयौँ कार्यकर्ताहरू समातिरहेको छन्। त यो के सधैँको लागि चाहिँ नि टुङ्ग्या भए पनि एउटा कुरो हो। झन् हिन्दू राष्ट्रको कुरा गर्नु पर्दाखेरि त म के भन्छु भने नेपाली जनताको उही थिएन, नेपाली जनताले त्यसो त्यो आन्दोलन टाइमै थिएन। राजसंस्थाको नि सक्रिय राजतन्त्र चाहिँ हुनु हुँदैन, सक्रिय राजतन्त्रको अन्त्य हुनुपर्छ भने हो।
बाह्र बुद्धिमा त्यही छ,
बाह्र भने त्यही छ नि, सक्रिय भने त सेरोमोदीले त गर भने त छैन, संवैधानिक राज भने त सक्रिय मात्रै भने हो नि। र बाह्र त्यो निरङ्कुश राजतन्त्र र झन् अर्को हिन्दू राष्ट्रको विषय त कहीँ कसैले आवाजै उठाएको थिएन।
निरङ्कुश राजतन्त्र।
यो त रातारात चाहिँ एउटा खेल हुन्छ नि, रातारात खेल खेलेको चाहिँ गर्यो त्यस कारण।
ठिक छ, त्यो तपाईँले विगतको समीक्षासहित भन्नुभयो।
हजुर
तर अहिले के भने राजाले त गणतन्त्र स्वीकार गरेका हुन् नि। उहाँले नारायण हिटी दरबार छोड्नुको कारण के हो भने गणतन्त्र स्वीकार गरेर उहाँ जानुभयो हो। उहाँ एउटा सामान्य नागरिक हुनुहुन्छ। अब उहाँलाई फर्किन मन छ छैन, होइन? म राजा फेरि बन्छु भन्ने उहाँको चाहना छ छैन। अब उहाँको चाहना बुझिरहेका छैनौँ। अब अन्य राजनीतिक दलहरू उहाँलाई फर्काउनुको निम्ति चाहिँ कम्मर कसेर लागेका छन्, जस्तो तपाईँहरू।
हजुर,
गणतन्त्र स्वीकार गरिसकेको राजालाई जबरजस्ती राजनीतिमा ल्याउनु पर्ने कारण के छ भने?
होइन, यसमा यसो हाम्रो पार्टीले के चाहिँ हामी धेरै छलफल गर्दा हामीले के निश्चय गर्यो भने यो देशमा राजसंस्था उहाँ राजा, यो राजा हुनुपर्छ ऊ राजा भन्ने कुरो होइन। हेर्नुहोस्, एउटा नेपालमा एउटा राजसंस्था चाहिन्छ, चुनावभन्दा माथि उठेको राजसंस्था चाहिन्छ, एकताको प्रतीकको रूपमा रहेको राजसंस्था, एकताको प्रतीकको रूपमा रहने, अब प्रतीकको रूपमा चाहे सेरोमोनियल भनौँ, चाहे संस्कृति राजा भनौँ, चाहे जे भनौँ, एकताको प्रतीक अर्थात् चुनावभन्दा माथि उठेको राजसंस्था र शासन व्यवस्था जनताबाट निर्वाचित जनप्रतिनिधिले शासन व्यवस्था गर्ने, राजा एकता प्रतीकको रूपमा रहने, सिम्बोलिक रूपमा रहने, त्यो चाहिन्छ।
यो राष्ट्रपतिको ठाउँमा राजा,
त्यस्तो चाहिँ नि हामीले हाम्रो पार्टीले त्यो महसुस गरे। हेर्नुहोस्, अब कसले चाहन्छ चाहने त्यो दोस्रो कुरो हो। हेर्नुहोस्, यो कुरा चाहिँ नि यो कुरा हामीले महसुस गरेर किन भन्यो भने अब यो राजसंस्था हाम्रो चाहिँ नि देश, हाम्रो नेपालमा के छ भने 130 भन्दा जात जातिहरू छन्, 100 भाषा, 125वटा भाषा बोल्छन्। यहाँ चाहिँ बहुधार्मिक देश पनि हो, बहुजातीय देश हो। हेर्नुहोस्, यो सबै गर्दाखेरि हामी एकता प्रतीक रूपमा यो हुनुपर्छ भन्ने हाम्रो आफ्नो एउटा हाम्रो पार्टीको ठहर। दोस्रो कुरा के भने यो दुईटा चाहिँ विशाल राष्ट्रहरू छन् हाम्रो छिमेकीहरू, त्यो छिमेकी राष्ट्रहरू विशाल राष्ट्रहरूको बिचमा त्यो छिमेकी राष्ट्रहरू यस्तो छन् कि आफ्नै बेग्लै बेग्लै राजनीतिक दर्शन बोकेर बनेको सरकारहरू छन् र यो दुईटा बेस उसमा यो छिमेकी राष्ट्रहरूले के गर्नु खोज्छ त भन्ने भने ठुलो राष्ट्रहरूले हाम्रो नेपाली जननिर्णय होइन, के अरे जनता नेपालको चाहिँ उनीहरूले नेपाली जनप्रतिनिधिहरूलाई उनीहरूलाई आफ्नो प्रभावमा लिनुपर्छ आफ्नो देशको हितको लागि। अब प्रभावमा लिएर जब उसको प्रभावमा परेर उसँग नजिक भएपछि धेरै कुरो नजिक भए उसले चेप्दै गयो भने के हुन्छ भन्यो भने त्यो बेलामा यो देशलाई तलमाथि हुन सक्ने सम्भावना हुन्छ। मैले यो हाइपोथेटिकल कुरो जस्तै हो, अब सम्भावना हुन्छ। तर एउटा कुरा अनि त्यो प्रभावले पर्दाखेरि उसको देशको हितमा चाहिँ सुरक्षादेखि लिएर हरेक कुरा भनौँ न, उसले आफ्नो नेपालको चाहिँ सानो देशको नेताहरूलाई परिचालन गर्न खोज्छन् आफ्नो देशको हितको लागि। त्यस अवस्थामा कहिलेकाहीँ राज संस्था पनि सबै मैले पनि यो नेताहरू चोर हुन्छ, बदमास हुन्छ यस्तो मैले भन्नु होइन, कहिले कहिले यस्ता व्यक्ति पनि निस्किन्छ जस्तै हामीले सिक्किमबाट हामीले पाठ सिक्नुपर्ने कुरो हुन्छ। हेर्नुहोस्, अब सिक्किमलाई एउटा देश संसारमा सिक्किम भन्ने ठाउँ छ, सिक्किम भन्ने राष्ट्र संसारमा त छैन नि, अब ल भने त्यो पनि हामीले सोचौँ न, अब त्यस्तो हुन पनि सक्छ। त्यस कारण त्योलाई चाहिँ मनमा एकदम चाहिँ एकदम के भन्छन् त्यो त्यस्तो नहोस् र मनमा एकदम ढुक्क हुनलाई के त्यस्तो नहोस् किन भन्नलाई चाहिँ राजसंस्था एउटा चाहिन्छ।
त्यो हुन नदिनको निम्ति
मैले त्यस्तो भइहाल्छ भन्ने होइन, कल्पना हो, होइन हजुर होइन, यस कारणले हजुर होइन, मैले
ठिक छ। अब यो राज संस्थाको प्रतिनिधित्व कसले गर्ने त? किनभने यसमा पनि अन्यल छ। ज्ञानेन्द्र शाहले गर्ने, पारस शाहले गर्ने, कोमलले गर्ने, श्रुतिका छोरीहरूले गर्ने, हृदयेन्द्रले गर्ने,
यसको चाहिँ मेरो भन्नु खोजेको कुरा के हो भने यसमा के छ भन्यो भने यो कस्तो किसिमको राजसंस्था राख्ने हामीले प्रस्ताव गरे, कस्तो कस्तो किसिमको राख्ने र कसरी गर्ने भन्ने विषय जो कुरा छ, सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ।
ए दलहरू बीच।
हजुर, दलहरू बीच सर्वपक्षीय गोलमेज सबै आयो नि, गोलमेज सम्मेलन गरौँ, त्यसले कस्तो किसिमको राख्ने हो, के राख्ने हो होइन हजुर
त्यो गोलमेज सम्मेलनको माग हिजोका दिनमा द्वन्द्वमा रहेको माओवादीले राख्थ्यो कि अब तपाईँहरू राख्न थाल्नुभयो।
होइन होइन, त्यो चाहिँ यो त गोलमेज सम्मेलनले भएर टुङ्ग्याउनु किन भनौँ म तपाईँलाई भन, एक टुङ्गो लाग्छ हजुर, हाइट नेपालले लागिहाल्छ, किन नलाग्ने हेर्नुहोस्
गोलमेज सम्मेलनबाट यस्ता विषयको टुङ्गो लाग्छ र भने तपाईँको विभिन्न राजनीतिक दलका नेताहरू बस्छन्, उनीहरूका आफ्ना दर्शन छन्, आफ्ना सिद्धान्त छन्, आफ्ना मान्यताहरू छन्, होइन?
हजुर, छ होइन
ती चिजहरूमा टुङ्गो नलाग्दा मानिसहरू भोटिङबाट टुङ्ग्याउँछन्, जनमत सङ्ग्रहबाट टुङ्ग्याउँछन्। यो गोलमेज सम्मेलनमा त खालि भद्रगोल हुन्छ।
होइन होइन, यस्तो कुरा के भने यो चाहिँ नि संवेदनशील कुरो हो। एउटा गोलमेज सम्मेलन भने के भने राजा पहिलो कुरा राष्ट्र सोध्नु पर्यो हामीले। राजा हामीभन्दा म आफूलाई राष्ट्रवादी सम्झिन्छु, राष्ट्रवादी हो भन्ने दाबी गर्छु म। हेर्नु, बुद्धिमान तामाङ म यो देशको राष्ट्रवादी के अरे नेता या राष्ट्रवादी नागरिक हो, व्यक्ति हुँ भन्ने म सोध्छु।
नेता हो, व्यक्ति हो।
त मभन्दा राष्ट्रवादी राजा हुन्छ किन भन्नुहोस् न? त्यो राजा भन्ने के हो भन्यो भने ऊ चाहिँ यो देशै रह्यो ऊ राजा हुन पाउँदैन। त आफ्नो पद जोगाउनलाई पनि उसलाई त्यो देशको लागि उसले राष्ट्रवादी हुनुपर्छ। त्यस कारण मैले अघि भने हाम्रो विभिन्न अहिले म के तर्कहरू मैले राखेँ, त्यो हाम्रो भौगोलिकदेखि लिएर राजनीति, भू राजनीतिदेखि लिएर यो चाहिँ नि त्यसपछि हाम्रो यहाँ नेपालको चाहिँ नि जाति जनजाति धर्म संस्कृति सब परम्परादेखि लिएर चाहिँ नि यो राजसंस्था चाहिन्छ मैले राखेँ। अब त्यस कारणले गर्दा यो कस्तो किसिमको राजसंस्था भने मैले भने चाहिँ के भने सबै गोलमेज सम्मेलन टुङ्ग्याउँ, हाम्रो चाहिँ हाम्रो पार्टीको दृष्टिकोण र पार्टीको ठहर यो हो। हेर्नुहोस्, त्योभन्दा अब किन भन्यो भने यो राजसंस्थाले पनि अब यो छट्ट आइरहेको होइन। अब यो राजसंस्थाले पनि यो देशलाई नेपाललाई एकीकरण गर्नलाई जुन किसिमको नेपाल भन्ने देश उनको यो राजसंस्थाले बनायो, यो राजसंस्थाले पनि यो हो कि एउटा चाहिँ नि के अरे राजगद्दी नै बाजीमा राखेर चाहिँ नि प्रजातन्त्र ल्यायो। र अहिले जुन यो लास्ट आवरमा के कुरा गर्ने असल नियतले गर्दाखेरि कहिले कहिले परिणाम नराम्रो हुन्छ। हेर्नुहोस्, अब त्यो पनि तपाईँले मैले किन भन्नु खोजेँ भने जस्तै के अरे काङ्ग्रेसले शासन गर्यो, के अरे कम्युनिस्ट एमाले शासन गर्यो, त्यसपछि चाहिँ नि सर्वदलीय सबै पार्टीको सर्वदलीय सरकार पनि बनेर पनि माओवादी जो समय समाधान गर्न सबले प्रयास गरे हो, नगरे होइन। यही चाहिँ अहिले चाहिँ सात दलको चाहिँ भनौँ सात दलको मान्छेले शासन व्यवस्था गरेको थियो, शासन गरे पनि शासन चलायो। यो चाहिँ जे गर्दै माओवादी समस्या समाधान भएन। उहाँहरूले अहिले जुन चाहिँ पछि माओवादीसँग 12 बजी सम्झौता गर्यो, उहाँहरूले पनि टाउको मूल्य टाउको तोक्यो।
ठिक छ, यो त तपाईँले तर्क राखिसक्नुभयो।
हेर्नुहोस्, हजुर
अब के हो भने तपाईँहरूले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा जति जोडबलका साथ उठाउँदै हुनुहुन्छ, तपाईँहरूमाथि पनि शङ्का र इमान्दारितामाथि प्रश्न छ।
हजुर
जस्तो तपाईँहरूको निर्वाचन आयोगमा बुझाइएको विधानमा राज संस्था र हिन्दू राष्ट्र छैन, तर तपाईँहरूको आफ्नो विधानमा छ, निर्वाचन आयोगमा त्यो छैन।
हजुर हजुर
अर्कोतर्फ पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी जो हिजो अलग अलग पार्टी खोलेर बस्नु भएको थियो, अहिले पनि तपाईँहरूभन्दा फरक हुनुहुन्छ, राप्रपा संयुक्त खोलेर बस्नु भएको छ। उहाँहरूले पनि राज संस्था र हिन्दू राष्ट्र भन्नुभएको छ। तपाईँहरूको एजेन्डा एउटै हो भने तपाईँहरू त्यहाँ पनि मिलेको देखिन्न, न त तपाईँहरूको बाटो एउटै हो, लक्ष्य एउटै हो भने त एक ठाउँमा बस्न सक्नु पर्थ्यो नि। यो हुनाले तपाईँहरूको अलिकति इमान्दारितामा पनि प्रश्न उब्जिएको छ।
होइन, म तपाईँलाई एउटा कुरो के भन्छु भने पहिलो कुरा त म पार्टी एकताको पक्षधर मान्छे हो र आफूलाई एकताको चाहिँ नि अभियन्ता नै भनेर मैले आफूलाई दाबी गर्छु। हेर्नुहोस्, किनभने पहिला यो दुईटा राप्रपामा चाहिँ तिनवटा थियो पहिले हिजो भनेको जनशक्ति पार्टी, राप्रपा पार्टी, राप्रपा नेपाल थियो। त्यसमा पहिलो लटमा चाहिँ नि जनशक्ति र राप्रपा हामीले एक गरायो, जो त्यसमा चाहिँ हामीमै बाटो टोलमा मै थिएँ र हामीले एक गराए। त्यसपछि त्यो दुईटा पार्टी एक भएपछि पूर्व प्रधानमन्त्री, सामान्य पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा हामीले फेरि चाहिँ यो पार्टी बिचमा वार्ता फेरि विफल भएपछि उहाँ र को नेतृत्वमा म सदस्य सचिव भएर चाहिँ हामीले के अरे यो दुईटा पार्टी मिलाएँ। हेर्नुहोस्, मिलाएर अहिले चाहिँ फेरि यो चाहिँ क्रम चाहिँ मैले भन्नुपर्दा यो चाहिँ पछि साथीहरू छुटेर जानुभयो। अनि डाक्टर साहब पहिले आफै व्यक्ति जानुभयो, फेरि हाम्रो पशुपति शमशेरले 40% पुर्याएर त्यो विभिन्न तत्त्वहरू मिलेर पार्टी फुटाएको थियो, मलाई थाहा छ त्यो कुराहरू। अब गएँ, म वास्तवमा राप्रपा नेपालको मान्छे होइन, म राप्रपाकै मान्छे हो, राप्रपा मान्छे हो। हेर्नुहोस् त हामी के भने पार्टी एकता गर्ने मान्छेहरू पूर्व प्रधानमन्त्री र म चाहिँ यो पार्टी एकता गर्ने मान्छेले पार्टी फुटेर जानुहुन्न भन्ने मान्यता छ, हामी यहाँ बसेका हौँ। र त्यस कारणले हामी यो पार्टी त अब जसरी पनि एक हुन्छ, होइन, यो जसले जेसुकै भने पार्टी त एक कुनै भइहाल्छ, सँगै त भइहाल्छ, यसमा चिन्तै लिनु पर्दैन, भइहाल्छ।
राप्रपा र राप्रपा संयुक्त
हेर्नुहोस्, अब यो हेर्नु, अब सिम सबै कुरा एकै छन्, एउटै छ।
के आधारमा हुन्छ?
किनभने तपाईँले होइन, म तपाईँलाई एउटा भन्छु होइन, त्यो त महादेवसँग टुङ्गिहाल्छ होइन, अब त्यो हुँदैन, अब त्यो फेस धेरै आउट हुँदै गइरहेछन्, त्यो हुँदैन।
तर कुर्सी एउटा मात्रै छ नि, फेरि नेतृत्वको कुर्सी एउटा मात्रै छ। राप्रपामा द्वन्द्व हुने भनेकै कुर्सीका लागि हो।
अब त्यो त टुङ्गिँदा महादेवसँग टुङ्गिहाल्छ, त्यसमा केही ठुलो कुरो छैन। जहाँसम्म तपाईँले भन्नुभयो यो
महाधिवेशन त अस्ति एकता हुँदा पनि त गरे हो नि।
हजुर म हजुर होइन, उहाँ त एक्लै जानुभएको हो, फुटाएको होइन उहाँले, होइन, उहाँ एक्लै जानुभएको, एउटा केन्द्रीय, उहाँ एक केन्द्रीय सचिव एकजना लिएर जानुभयो उहाँले त्यो बेलामा।
कमल थापा अध्यक्ष हुनुभयो, चुनेर आउनुभयो, तुरुन्तै उहाँ लोहनी साहबले फुटाएर गइदिनु भयो, टिमै गयो नि। पछि पशुपतिजी जानुभयो, पशुपतिजी पनि त जानुभयो,
पशुपति 40% पऱ्यो, त्यो धेरैको, त्यो त काङ्ग्रेसदेखि लिएर माओवादीदेखि लिएर कि अरू विदेशी तत्त्वदेखि लिएर सबै मिलेर फुटाएको त्यो बेला त मलाई थाहा छ नि हजुर है।
जेसुकै होस् राप्रपा फुट्यो नि।
अब म तपाईँलाई के भने, तपाईँ यहाँ एउटा कुरो म सम्झाउन के चाहन्छु भने हिजो राप्रपाले अब राप्रपाभित्र राजसंस्था चाहने मान्छे होला, हिजोको राप्रपा नेपालको कुरो गरेँ होइन मैले, हिजोको राप्रपा राजसंस्था चाहने मान्छेहरू कोही अल्पमत होला, तर हिजोको राप्रपाले यो संविधानमा म तपाईँलाई के भन्छु भने संविधानमा चाहिँ हिन्दू धर्मको पक्षमा चाहिँ यसले नोट अफ डिसेन्ट लेखेको हो, तर राजसंस्थाको विषयमा चाहिँ यसले यो संविधान समर्थन गरेको। म तपाईँलाई भने जसरी राप्रपा नेपालले 25 जनाले हिजोको चाहिँ त्यो हिजो चाहिँ यो संविधान पहिला चाहिँ त्यसलाई यसलाई समर्थन गरेको होइन, र अहिले चाहिँ जुन किसिमको चाहिँ संविधान बन्यो, यो संविधानको बन्ने क्रममा चाहिँ नि यो मान्छेले भन्छन् संविधानमा सहयोग गर्यो होइन, यो संविधानमा चाहिँ नि के अरे विपक्षमा भोट हाल्यो यो राप्रपा, हिजोको राप्रपा नेपालले चाहिँ हेर्नुहोस्। त्यसकारण म तपाईँ के भन्छ
आलोचनात्मक समर्थन भन्ने थियो।
अब यो दुईटा चाहिँ नि त्यो हिजोको राप्रपा त अब आयो नि राजसंस्थातिर, हेर्नुहोस् बिस्तारै आयो नि, सबैले समर्थन गर्दै गयो नि। त्यो महसुस गर्नु पर्ने देशमा को कहिले कहिले के झट्टै चाहिँ नि हामीले छोडिदिन्छौँ, ए चल्दैन भन्ने, तर त्यसको महसुस त्यसपछि थाहा हुन्छ क्या। त्यसमा यो म परिस्थितिलाई अब अहिलेको नेपालको मैले अघि व्याख्या गरेँ चाहिँ राजसत्ता किन चाहिन्छ भने अब संसारभर अब राजसत्ता 44 भन्दा देशहरूमा छन् आज, हेर्नुहोस्।
ठिक छ, तपाईँहरूको पार्टी कहिलेसम्म एकीकृत हुन्छ त?
त्यस अब मलाई लाग्छ छिटो हुन्छ।
छिटो भने कहिले?
म तपाईँलाई के भने अब यो त अब यो महिना त 75 साल त गइसक्यो, म गइसक्यो भने भयो। अब तपाईँले 76 सालमा हाम्रो पार्टी एक हुन्छ। ल म तपाईँ लेखिराख्नु होला
76 साल भने त्यति लामो 12 महिनाको अवधि दिने?
होइन, 76 साल भनेपछि त यसो भने 12 अब त वैशाख महिना सुरु हुन लागिसक्यो। त्यो वैशाख महिना सुरु भएपछि अर्को वैशाख आउनुभन्दा अगाडि हामीले 76 आउने वैशाखमा भने जेठ असार साउन हामी एक भइसक्छौँ, होइन एक भइसक्छौँ।
कति लामो समय दिनुभएको,
म तपाईँलाई एक हुन्छ हाम्रो।
जस कसरत गर्नुपर्ने कुरा धेरै छ भन्ने बुझिन्छ यसबाट।
हजुर हजुर, होइन कुरा मोटामोटी मिलिसकेको छ, खास त्यस्तो छैन।
अनि यो गोलमेज सम्मेलनको कुरा उठाउनु भएको थियो, त्यो कहिले हुन्छ त?
हजुर, अब हामीले सरकार, यो त सरकारले गर्नुपर्ने कुरो हो नि हजुर, हामीले गर्ने होइन। सरकारलाई हामीले यो चाहिँ हामीले चाहिँ भन्यो
सरकारले त तपाईँहरूको यी मागहरूमा कुनै चासो नै देखाएको छैन, त्यही भएर त तपाईँहरू सडकमा आइपुग्नु भयो।
अब होइन, यो हामी सरकारलाई दबाब दियौँ, मैले कसैको लागि होइन, सरकारलाई, यो हाम्रो सबैको नेपाली जनताको माग हो। त्यस कारण यो हाम्रो चाहिँ अब बिस्तारै दिइहाल्छ नि, हेर्नु सुन्छ नि हजुर।
अनि सरकारले चासो दिनु पर्यो नि त।
अब सरकारले सुन्नुपर्ने बाध्यता हुन्छ नि, सरकारले सुनाउनलाई पनि, सरकारलाई सुनाउनलाई हामी यो गरिरहेछौँ।
तपाईँलाई लाग्छ यो कम्युनिस्ट सरकारले तपाईँहरूको हिन्दू राष्ट्र र राज संस्थाको निम्ति गोलमेज सम्मेलन राख्छ भनेर त्यो आयोजना गर्छ?
होइन, जुन सरकार भए तापनि त नेपाली जनताले फेरि अब छानबिन गर्छ नि हजुर। सरकार भन्ने कुरा के भने म सबै कुरा भने जनताले गरिहाल्छ नि
अनि जनताले चुनाव मार्फत एक किसिमको आफ्नो भर्डिक्ट दिनु अर्कै कुरा हो, तर यो वामपन्थी सरकार, कम्युनिस्ट सरकार, उसले चाहिँ राज संस्था र हिन्दू राष्ट्रका लागि गोलमेज सम्मेलनको आयोजना गर्छ भनेर सोच्नु यो चाहिँ कहाँसम्म कुरा हो भने के
हजुर। हजुर, होइन यो सबैलाई यो समय बलवान हुन्छ हेर्नुहोस्, समय र परिस्थितिले गर्ने कुरो हो। अब मैले अब भनौँ न समयको मान्छे हजुर
चुनाव मार्फत आफ्ना एजेन्डाहरू पुरा गर्ने कि सरकारलाई दबाब दिएर संविधान संशोधन गराएर गराउने?
होइन, हाम्रो त यसो छ नि, तपाईँले एउटा यो संविधानको ब्युटी पनि छ क्या एउटा, हेर्नुहोस्। हामी त हाम्रो चाहिँ एजेन्डाको चाहिँ हामी चाहिँ दुईवटा जो एजेन्डा हाम्रो छैन, जस्तै के हिन्दू राष्ट्रको कुरा, अब राजसंस्थाको कुरा, सङ्घीयताको विषय हामीले चाहिँ यो त्यो बिचको प्रदेश राख्नुहुन्न क्या, जिल्ला केन्द्र के अरे केन्द्र सरकार बलियो बनाऊ, प्रदेश के अरे गाउँ स्थानीय सरकार योभन्दा बढी अधिकार दिएर बलियो बनाऊ, हजुर शासन भने त योभन्दा बलियो अधिकार दिएर बलियो बनाऊ भन्ने हाम्रो चाहिँ हाम्रो दृष्टिकोण हो।
स्थानीय स्वायत्त शासन भन्नुहुन्थ्यो तपाईँहरू,
अब यो त अहिले संविधानसँग त मिल्दैन, तर यो संविधानको ब्युटी के छ भने यो एउटा समावेशी संविधान हो। हेर्नुहोस्, समानुपातिक त समावेशी एउटा सबै जातिले प्रतिनिधित्व गर्न पाउँछ यसमा, यो समय ब्युटी। अर्को कुरा यो संविधान गतिशील छ, यो गतिशील छ, आफ्नो विचारहरू राखेर यो संविधानसँग चाहिँ नि बाध्यको लेखेको कुराहरूमा आफ्नो विचार चाहिँ नि स्वतन्त्रपूर्वक जनतामा राख्न पाइन्छ, जनताको अभिमतबाट यो संविधान परिवर्तन गर्न पाइन्छ यो संविधान। त्यस कारणले हाम्रो त्यो के हाम्रो मौलिक हकभित्र पर्छ यो। अर्को कुरा जस्तो विचारको आधारमा पार्टी ब्यान्ड हुँदैन, हेर्नुहोस् शान्तिपूर्वक काम गर्छ भने पार्टी ब्यान्ड हुँदैन। अब हाततिर उठायो भन्यो भने त्यो कुरा बेग्लै कुरो हो। हेर्नुहोस् अब आतङ्क मचायो हाततिर उठायो त्यो पनि हामी त शान्त अब भित्रको
त्यो त आपराधिक गतिविधि अन्तर्गत ती कानुनहरू आकर्षित भइहाल्छन्, त्यस अन्तर्गत कारवाही गर्दा भइहाल्छ।
भइहाल्छ, कारबाही गर्छ। त्यस कारण यो संविधान गतिशील हो, भोलि जे पनि हुन्छ, तपाईँसँग 2/3 होस्, 2/3 भए जे पनि हुन्छ।
एउटा के छ भने तपाईँ एकदम परिपक्व नेता, 7-7 पटक मन्त्री भइसक्नु भएको छ।
हेर्नुहोस्
हाम्रो देशमा राजनीतिक परिवर्तनहरू हुँदाखेरि सामान्य धरनाका हिसाबमा शान्तिपूर्ण आन्दोलनबाट परिवर्तन भएको देखिँदैन। चाहे त्यो राजनीतिक ठुल्ठुला आन्दोलनहरू 7 सालदेखि यतातिर आउँदै गर्नुहोस्, चाहे माओवादीले गरेको आन्दोलनको कुरा होस्, चाहे संहिताको निम्ति मधेस केन्द्रित दलहरूले गरेका आन्दोलन, सबै ठाउँमा मान्छे मरेका छन्, होइन? अब तपाईँहरू फेरि यो व्यवस्था उल्टाउने किसिमको तपाईँहरूको माग छ। राज संस्था, हिन्दू राष्ट्र, संहिता उल्टाउने भनेको व्यवस्था उल्टाउने नै हो, होइन? अब यो चाहिँ तपाईँहरू सामान्य हामी गोलमेज सम्मेलनबाट अथवा सिंहदरबारको अगाडि धरना दिएर देशभर चाहिँ ज्ञापन पत्र बुझाएर यो कुरा परिवर्तन हुन्छ भनेर तपाईँहरू मान्नुहुन्छ भने त्यो लगभग नहुने जस्तो देखिन्छ। आन्दोलन हिंसात्मक भएपछि मात्रै त्यसले परिणाम दिएको हामीसँग इतिहास भएका कारणले तपाईँहरू त्यो बाटोमा जानको निम्ति पनि तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, सुन्नुहोस् न, अब एउटा कुरा के भन्यो भने मान्छे समयको दास हुन्छ। हेर्नुहोस्, समय बलवान हुन्छ, मैले अघि नै भने सबै कुरा समयले गर्छ। त्यो समयसँग चाहिँ नि समयलाई उत्थान गर्ने, के अरे त्यसलाई चाहिँ नि जगजाउने काम गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले यो महात्मा के अरे इन्डियामा चाहिँ नि के आन्दोलन के अरे सत्याग्रह, महात्मा गान्धी सत्याग्रह भएरै आयो नि। हामी चाहिँ 8 गते सत्याग्रह गर्छौँ। तपाईँले एउटा भन त्यो
सत्याग्रहको परिणाम के हुन्छ भन्ने त गोविन्द केसीबाट देखिसक्यो। बिचरा उहाँ अनसन बसेको बसेको छन्, यहाँ विधेयक पारित गरिदियो, त्यसको सम्मान दिन सक्नु पर्यो नि।
होइन, यो हामी त पार्टी हो होइन, उहाँ एउटा व्यक्ति हो, हामी पार्टी हो होइन।
तर उहाँको पछाडि जनमत कत्रो थियो।
जनमत भन्ने कुरा यस्तो हुन्छ कि पार्टीले एउटा जनमतले व्यक्ति होइन, पार्टीले चाहिँ एउटा नीतिले डोर्याउँछ। हेर्नुहोस्, पार्टी भनेको एउटा नीतिमा चाहिँ मान्छे लाग्दो हो, व्यक्तिले त्यो डोर्याउँदैन। त्यो हुँदैन भने त पञ्चायत व्यवस्था ठिक थियो, जनताबाट डाइरेक्ट मत हाल्यो, कुन नेता मनपर्छ पर्दैन त्यसलाई भोट हालिदिइहाल्यो, जनताले भोट हालिदिइहाल्थ्यो, जो मन परेको नेतालाई भोट हाल्थ्यो। अहिले त चाहिँ त्यो जनताले मन परेको नेतालाई भोट हाल्ने होइन क्या, पार्टीले जसलाई टिकट दियो त्यसलाई भोट हाल्छ। त्यस कारणले त्यो व्यक्ति नै ठिक थियो त्यो हिसाबले भन्यो भने त। तर त्यस कारणले गर्दाखेरि त्यो एउटा होल चाहिँ देशको चाहिँ राजनीति आर्थिक कानुन व्यवस्था कसरी गर्ने के गर्ने भन्ने कुरा पार्टीले आफ्नो यो सिद्धान्त तय हुन्छ, त्यो सिद्धान्तलाई हिँड्ने हुन्छ। हेर्नुहोस्, त्यो व्यक्तिले गर्नु र बहुदलीय व्यवस्था किन चाहियो त होइन भने व्यक्तिले हिजो पञ्चायतै ठिकै थियो, त्यसो भए त जनताले भोट हाल्नै पाएको थियो होइन।
अब मेरो अन्तिममा राप्रपा पार्टी त ठिकै हो, तर राप्रपा पार्टीको नेतृत्व ठिक भएन हैन, चाहे राप्रपा होस् चाहे राप्रपा संयुक्त होस्, नेतृत्वमा बस्ने मान्छेहरू ठिक नभएका कारणले गर्दा राप्रपाले गति लिन नसकेको हो, भोट पनि बटुल्न नसकेको हो भन्ने गुनासो स्वयं राप्रपा भित्रकै युवा पंक्तिका नेताहरूको गुनासो छ।
हजुर हजुर, होइन, यसमा यसो हेर्नुहोस्, अब यो चाहिँ पार्टीभित्र सबै अहिले तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भने अब अहिले कम्युनिस्ट पार्टी भनौँ, एमाले भन्ने प्रायः एमाले भन्दा माओवादी आउँदै अब कम्युनिस्टभित्र कत्रो मारामार छ। हेर्नुहोस्, तपाईँले एउटा अहिलेसम्म कैयौँ वर्ष एउटा मेल ऊ गर्न सकेको छैन, एकताको गराउन सकेका छैन। हेर्नुहोस्, काङ्ग्रेसभित्र ती हालत छन्। हेर्नुहोस्, जो प्रजातन्त्रको धार बोक्ने पार्टी हेर्नुहोस्, अब भने अब राप्रपा पनि त्यसको असर त परिहाल्छ, तर यो बिस्तारै चाहिँ यो चाहिँ क्लियर हुँदै जान्छ, हेर्नु, क्लियर हुँदै जान्छ। त्यस्तो किसिमको हाम्रो चाहिँ अब कोही बुढाहरू, कोही चाहिँ नेताहरू अब उहाँहरू कोही 77 18 वर्ष 78 वर्ष हुनु भएको छ, कोही 76तिर पुग्नु भएको छ, कोही अब 64 65 मतलब दौडिरहेका छन्। अब यो तपाईँ तिनटै नेता गर्ने भने एउटा 77 78 पुग्नु भएको छ, एउटा 76 77मा दौडिनु भएको छ, एउटा अहिले 65मा दौडिरहेका छन् भनौँ हाम्रो अध्यक्षजी। त्यस कारणले यो बिस्तारै अब चाहिँ उहाँको पनि 4-5 वर्ष मात्रै हो है, तर
उमेरको मात्रै कुरा गरेन मैले, उहाँहरूको कार्यशैली र
होइन उनीहरूले नै गर्छ नि गाह्रो हो। जस्तै अब म हिजो 25 वर्षको त छैन नि हजुर, सरी। त्यस कारणले गर्दाखेरि यो कुरा बिस्तारै क्लियर हुँदैछ, नयाँ के अरे पुरानो खत्तम हुँदैछ, नयाँ पलुवाहरू आउँदै गर्छन्। त्यस कारणले गर्दा यो नयाँले ढाक्दै जान्छ, हेर्नुहोस्, पुरानो घट्दै जान्छन्। त्यो अब हामीलाई भन्छ नि, तपाईँले भन पञ्चायतको चाहिँ पञ्चहरूले बनाएको पार्टी हो। अब पञ्च त यो मेरो भन्नु यो पञ्च भएको यो राप्रपामा त अब मल्लाकै अब 20-25 जना होला, अब त्यो छैन, अब सिद्धियो होल त्यत्रो पार्टीमा अब सिद्धिसक्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो नयाँ पलुवा आएर गर्छ हेर्नुहोस्। त्यस कारणले अब यो नेताहरू के गर्नु, हाम्रो राम्रो चाहिँ एकदम राम्रो नेताहरू हुनुहुन्छ, उहाँकै कार्यशैलीमा कहिले तलमाथि पर्न सक्छ, त्यसलाई सुधार्दै लानुपर्छ, सुधारेर हामी लान्छौँ, एउटा कुरा त्यो। र दोस्रो कुरा के भने हामी चाहिँ जुन किसिमको अहिले अगाडि सारिरहेको छौँ, हाम्रो यो हिन्दू राष्ट्र चाहिँ एकदम चाहिँ जसरी पनि कायम हुनुपर्छ। अब मैले हाम्रो एजेन्डा एक नम्बरमै छ त्यो हिन्दू राष्ट्र। हिन्दू राष्ट्र कायम गर्ने तमाम हिन्दूहरू, म तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ प्राइम टेलिभिजन मार्फत के अनुरोध गर्छु भने यो हामीले जुन उठाएको जुन एजेन्डा छ यो नेपाली जनताको हकहितमा र आफ्नो आस्थाको कुरो हो। तमाम हिन्दू लम्बीहरू चाहिँ नि हामीले जुन किसिमको कार्यक्रमहरू हामी गरिरहेछौँ, यो कसै तपाईँ भोलि कुन पार्टीमा यो हिन्दू राष्ट्र स्थापना गरौँ, तपाईँ जुन पार्टीमा भोट हाले हाल्नुहोस्, हाम्रो केही छैन, तर हिन्दू राष्ट्र, हिन्दू भन्नेहरू, हिन्दू राष्ट्र यो नेपालमा चाहिन्छ भन्नेहरू चाहे 81% हिन्दूहरू छन्, ती हिन्दूहरू हाम्रो कार्यक्रममा तपाईँहरूले साथ दिनुहोस् र यो हिन्दू राष्ट्र कायम गरौँ। र तपाईँ भोट हामीलाई हाल्नु पर्यो, तपाईँ हाल्नु चुनावमा जसलाई भोट हाल्नुहोस्, तर हिन्दू राष्ट्रको लागि सबै एक चाहिँ नि सर्वधर्म समभाव, के अरे पुरा के अरे पूर्ण प्रजातान्त्रिक, पूर्ण चाहिँ स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र कायम गर्नलाई अब सबै चाहिँ नेपाली दाजुभाइहरूले, सबै पार्टीले यो हाम्रो कार्यक्रममा साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ र त्यो साथ दिनुहोस् भन्ने म चाहिँ तपाईँको लोकप्रिय चाहिँ टेलिभिजन मार्फत म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हस्, हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री बुद्धिमान तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।